आज भ्रमण गर्दै गर्दा, आज भ्रमणमा निस्कँदै गर्दा म जोरपाटी नारायणटारमा आइपुगेको छु। नारायणटारमा छु। यो जोरपाटी नारायणटारको भिडियो बनिसकेको छ, तपाईँहरूले हेर्नुहोला। आज चाहिँ यो जोरपाटी नारायणटार हुँदै म यता अगाडिको दृश्यहरू देखाउन चाहन्छु। यो अगाडि आज चाहिँ बजार बस्ती भन्दा पनि आज सामाजिक सेवा विकासको काम देखाउन गइरहेको छु। अब तपाईँहरूलाई यहाँ अगाडि बढ्दै जाँदाखेरि यहाँ एउटा तपाईँहरू देख्न सक्नुहुन्छ, नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र जोरपाटी देख्न सक्नुहुन्छ। तपाईँहरू नजिकैबाट देखाउन चाहे, यो नेपालको प्रसिद्ध संस्था हो, नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र जोरपाटी। र यहाँ अपाङ्ग साथीभाइहरूको लागि सुविधा रहेको छ। यहाँबाट विशेष सुविधाहरू पाइने गरिन्छ। र यो एउटा सङ्घ हो, केही पर्यो भने यहाँ आएर आफ्नो समस्याहरू राख्न सकिन्छ। यहाँ तपाईँ हामी यसरी आउन सक्छौँ। यो खगेन्द्र नवजीवन सङ्घमा तपाईँहरूलाई मैले देखाउन चाहेँ। म नवजीवन खगेन्द्र सङ्घबाट चाहिँ म अगाडि बढिरहेको छु, तपाईँहरू देख्नुहुन्छ। यो जोरपाटी नारायणटार हो। अब यो जोरपाटी नारायणटार भ्रमण गर्दै गर्दा अगाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यता घुमाउनका चाहे चाहिँ मैले यता घुमाउन भ्रमण गराउनको मुख्य उद्देश्य संस्थाहरू पनि देख्नुभयो। सङ्घ एउटा सबैलाई आवश्यक पर्ने तपाईँ हाम्रो समुदायलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने संस्था खगेन्द्र नवजीवन अपाङ्ग सङ्घ पनि देख्नुभयो। अब यो तपाईँहरू यो नारायणटारदेखि मूलपानी जाँदै गर्दा अब एउटा यहाँ नयाँ पुल बन्न लागेको जस्तो बुझ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ निर्माण कार्य भइरहेछ। अब विकासको काम पनि गरौँ, विकासको काम पनि भनौँ, हेरौँ, बुझौँ भन्न चाहन्छु। अब तपाईँहरू यो यता नारायणटार र मकलबारीको यो बागमती पुलमा तपाईँहरू देख्न सक्नुहुन्छ। यो बागमती नदी हो, तपाईँहरू देखिरहनु भएको बागमती नदी हो। म त्यसैको अगाडि छु अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। म यो बागमती पुलमा छु। बागमती नदीमा नयाँ पुल बनाइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म के भन्न चाहेँ भने यो जोरपाटी नारायणटार र मक्कलबारीको बिचमा रहेको पुरानो पुलसँगै नयाँ पुल बनिरहेको अवस्था। यो बागमती खोला हो। बागमती पुलसँगै नयाँ पुल बनिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यसरी दृश्य देखाउन चाहेँ। तपाईँहरू हेर्नुहोस् त, यहाँ यसरी नयाँ पुल बनिरहेको अवस्था हो। भर्खरै सुरु हुन लागेको छ, ड्रिलिङ गरिरहेको अवस्था हो। यो पुरानो पुल हो, सँगै नयाँ पुल बनिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो पुलसँगै यहाँ निर्माण कार्य भइरहेको छ। हेरौँ के कस्तो निर्माण कार्य हो। मलाई जहाँसम्म लाग्छ पुल बनिरहेको होला, नयाँ पुल। अब यहाँ हेरौँ, यस्तो काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। ए भाइ, यहाँ के बनाउनु खोजेको? यो
यो खै पुल बनाउनु लाग्यो होला।
पुल भन्नुभयो? खोइ पुलै बनाउने त जस्तो देखिएन। ए पुलै हो? ए तपाईँलाई पनि थाहा भएन? ए हजुर हस्, म त्यहाँ गएर बुझ्नु पर्छ। हजुर हस्। र यस्तो किसिमको यहाँ उहाँहरूलाई बुझ्दाखेरि यहाँ उहाँहरूलाई पनि थाहा रहेछ, त्यहाँ अगाडि गएर बुझौँ। निर्माण कार्य भइरहेछ, धमाधम विकासको काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म अगाडि गएर हेरौँ, बुझौँ। ल यस्तो छ, यो मनोहरा खोला हो। तपाईँहरू देखिरहनु भएको खोला मनोहरा खोला हो। मनोहरा खोलाको पुलसँगै यहाँ निर्माण कार्य भइरहेको छ, विकासको काम।
के रहेछ हेरौँ है त, बुझौँ है त। ल यस्तो यहाँ धमाधम काम भइरहेको छ। ए बाबु, यो के पुल बनिराखेको कि यो वाल बनाउनुलाई हो यो?
यो पुल बन्दैछ
ए पुल बन्दैछ हो, नयाँ पुल, यो पुरानोको सट्टा।
नयाँ।
ए यो नयाँ पुल बनिरहेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मैले सोधानी गर्दा बुझ्दाखेरि यो पुल नयाँ पुल बनिरहेको रहेछ। ल विकाशको काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, यो हेभी ड्रिलिङ हो, मेसिन देख्न सक्नुहुन्छ। यो पुलको लागि पिलर राख्नको लागि चाहिँ जमिनमा दुलो बनाउने जग खन्नेको लागि यो पिलर हो। पिलर बनाउनको लागि चाहिँ यो ड्रिलिङ मेसिन देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ कसरी काम भइरहेको छ, धमाधम काम भइरहेको छ। नयाँ पुल बन्ने भएछ। ल राम्रो कुरा हो, विकाशको काम भइरहेछ। काठमाडौँमा विकाशको काम भइरहेछ, काठमाडौँ भेलीमा यसरी मेसिनहरू चलेको अवस्था छ। अब यता बुझ्दै जाउँ, यता अन्य क्षेत्रतिर पनि भ्रमण गरौँ। म यसरी यो निर्माण क्षेत्रभन्दा बाहिर गइरहेको छु। यो निर्माण क्षेत्रमा प्रवेश निषेध हुने गरेको हुनाले सेफ्टीको कारणले म बाहिरबाट अलिकति नजिकै गएर भिडियो बनाएँ, त्यस पछाडि म फर्किहालेँ, किनभने यो धेरै बेर बस्ने कुरो पनि भएन यो सेफ्टीको कारणले। किनभने यो निर्माण क्षेत्रमा हेलमेट चाहिन्छ, सुरक्षाको कारणले पनि जो कोहीलाई प्रवेश गर्न निषेध गरिएको हुन्छ। तर मैले चाहिँ अनुमति लिएर एकछिन भिडियो बनाउनलाई, केही बेर भिडियो बनाउनलाई मैले चाहिँ प्रवेश गरेर त्यहाँको विकाशको कामहरूको गतिविधि बारे मैले चाहिँ बुझ्न चाहेँ, देखाउन चाहेको मात्रै हो। तपाईँहरू देख्न सक्नुहुन्छ, म यो नारायणटारमा रहेको पुल अगाडि हिँडिरहेको छु। यो नारायणटारमा रहेको यो पुरानो पुल देख्न सक्नुहुन्छ। यहाँ गाडी आवात जावत भइरहेको छ। यहाँ सर्वसाधारण जनताहरू पनि आवात जावत गरिरहेको दृश्य देख्न सक्नुभयो। अब यो पुरानो पुल सँगै नयाँ पुल बनिरहेको अवस्था, त्यहाँ सँगै ड्रिलिङ गरिरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यो पुलको लागि चाहिँ यो पिलरको लागि ड्रिलिङ गरिरहेको अवस्था, यस्तो गरेर माटो निकालिन्छ। यो पुलको खुट्टा पिलर बनाउनको लागि यसरी ड्रिल गरेर धेरै गहिराइसम्म गएर यसरी माटो निकालिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यतातिर लिएर है बाली राखेर।
यहाँ पुल बन्ने भएपछि सर्वसाधारण जनताहरू खुसी भएर हेरिरहनु भएको छ। यहाँ पुल निर्माण गर्ने ठाउँतिर हेरिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पुल हेर्नु आउनु भएको हजुर? यता हेर्नु न,
हेरेँ त।
यता हेर्नु भएको, पुल हेर्नु आउनु भएको।
धेरै हेरेँ।
हजुर हजुर
आया हौँ।
हजुर हजुर।
दिनदेखि आउँछु नि।
अब यहाँ पुल बन्ने भयो त, पुल बनेपछि खुसी हुनुभयो नि होइन? यहाँ आवत जावत गर्नलाई धेरै सुविधा हुने भयो। यहाँ सबैजना खुसी हुनुहुन्छ। यहाँ विकासको काम भइरहेको छ, यो पुल बनिरहेको छ।
हजुर।
यता यो टोललाई के भन्छ? यो टोललाई के भन्छ?
यो
टोल बस्तीलाई यो बस्तीको नाम के हो?
काठमाडौँ।
हजुर,
काठमाडौँ।
यता मखलबारी। मखलबारी? मखलबारी यता। ए मखलबारी यता होइन हजुर, मखलबारी। ए हजुर, यता नारायणटार। अनि हजुर यो पुल बनेपछि त खुसी भयो नि, सुविधा हुन्छ नि होइन हजुर?
यहाँ जामसाम हुँदैन।
जाम हुँदैन, सबैजना खुसी हुनुहुन्छ। यहाँ सबैजना खुसी हुनुहुन्छ। यहाँ आमै पनि खुसी हुनुहुँदो रहेछ। हजुरको पनि घर यतै हो? ए त्यस पुल बन्ने भएछ, खुसी हुनुहुन्छ होइन आमै? हवस् आमै, नमस्कार। यसरी सबैजना खुसी हुनुहुन्छ यहाँ पुल बन्ने भएर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विकासको काम भइरहेको छ। यसरी यो चाहिँ पुल बन्नै पर्ने रहेछ, यहाँ हल्लिरहेछ हो त। यहाँ हामी उभिरहेछौँ नि, यो गाडी हिँड्दा यो पुल हल्लिरहेको छ, त्यही भएर यो चाहिँ बन्नै पर्ने रहेछ। पुरानो जीर्ण अवस्थामा रहेछ यो पुल। नयाँ पुल बन्ने भएर यहाँ सबै साधारण जनताहरू खुसी भएको अवस्था हेरिरहेको अवस्था छ। यस्तो छ यहाँको दृश्य। पुल बन्ने भएछ, सबैजना देख्न सक्नुहुन्छ। यसरी खुसी भएर यहाँ हेरिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। यहाँ सबैजना यसरी लस्करै हेरिरहनु भएको छ। यहाँ विकासको काम भइरहेको, यो पुल बनिरहेको दृश्य हेरिरहनु भएको छ। सर्वसाधारण जनताहरू हामी सबै यहाँ भेला भएर यो विकासको कामलाई टेवा पुर्याइरहेको, विकासको कामलाई प्रशंसा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब यतापट्टि पनि हेरौँ के कसो छ। यता नदीको किनार सँगसँगैको अवस्थाहरू पनि बुझौँ। यसरी बुझ्दै जाँदा यहाँको दृश्यहरू हेर्दै जाँदा, दृश्य अवलोकन गर्दै जाँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ। निर्माण गरिरहेको स्थल हुँदै म यता अगाडि बढेँ। यता माथितिर पनि केही काम भइरहेको होला। म यसरी अगाडि बढ्दै जाँदा यहाँ पनि खनेको अवस्था छ। हेर्नुहोस्, माटो थुपारिएको अवस्था, केही काम भइरहेको जस्तो बुझिन्छ, केही काम भइरहेको जस्तो बुझिन्छ अगाडिपट्टि। म अगाडि यसो यहाँको दृश्यहरू लिने प्रयास गर्छु। अगाडि जाँदै गर्दा यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने यतापट्टि यो बजार बस्ती देखिरहनु भएको छ। यो बजार बस्ती देखिरहनु भएको चाहिँ नारायणटार हो, जोरपाटीको नारायणटार भन्न चाहन्छु। यता देखिरहनु भएको दृश्य यो बजार बस्ती नारायणटार हो भने यता पारिपट्टि अर्कै बजार हो। अब तपाईँहरूलाई मैले चाहिँ यहाँ एउटा देखाएँ, यो काठमाडौँ भन्नु मात्रै। अब काठमाडौँमा यस्तो दृश्य पनि देख्न सकिन्छ। यो काठमाडौँ भेली हो। अब काठमाडौँ जिल्लामा, काठमाडौँ भेलीमा अब यस्तो अझै पनि छ। यो हेर्नुहोस् त, यो आवत जावत गर्नलाई यहाँ पुल नभएको अवस्था। यसरी तपाईँहरू बाँसको पुल बनाएर गरिरहेको अवस्था देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यसरी बाँसको साधारण पुल बनाएर वारीपारी गर्ने गरिन्छ। तपाईँहरू देखिहाल्नुभयो यहाँ साथीभाइहरू तरेको अवस्था। म यो मनोहरा खोलासँगै छु। अब तपाईँहरूलाई मैले यो अघि पनि भनिसकेँ, यताको नारायणटार बजार हो भनेदेखि यता पारिपट्टि मखलबारी हो। तपाईँहरू भन्न चाहेँ मैले यो बजार बस्तीको नाम। ए बाबु, ए बाबु, यता मखलबारी होइन हजुर?
हजुर, यो मकलबारी, मकलबारी यो मुनि यहाँलाई गोकर्ण भन्छ।
के भन्छ हजुर? मकलबारी? हजुर, ए मकलबारी नै हो हजुर।
मकलबारी यो एरियामा। हजुर,
ए हजुर, हस् हस्, यो मकलबारी रहेछ। पारिपट्टि मकलबारी, पारीको बजार बस्ती मकलबारी हो भनेदेखि यतापट्टिको बजार बस्ती चाहिँ नारायणटार हो भन्न चाहन्छु। ल देख्नुभयो नि यस्तो बिजोग। अब यहाँ हेर्नुहोस् त, यहाँ यसरी यो बाँस राखेर पुल बनाएर तरेको अवस्था। ल है, सबैले हेर्नुहोला, यहाँ सबै सर्वसाधारणले पनि हेर्नुहोला, यहाँका भद्र भलाद्मी साथीभाइले पनि हेर्नुहोला, यहाँका स्थानीय दाजुभाइहरूले पनि हेर्नुहोला, नेपाल सरकार स्थानीय सरकारले पनि हेर्नुहोला। अब यसरी हाम्रो काठमाडौँ भेलीमा यस्तो अहिले अझै पनि बिजोग अवस्थामा छ। यो सुधार हुने काम जारी छ, विकासको कामहरू हुँदै गइरहेको अवस्था छ, तर अझै हुन बाँकी छ भन्न चाहेको हो। यसरी यो मान्छे हिँडिरहेको यो बाँसको पुल बनाएर हिँडिरहेको ठाउँमा फेरि अन्यथा भनाइ होला। यो तपाईँहरूले चाहिँ यो देखिरहेको चाहिँ यो नदी नियन्त्रणको लागि बाँध बाँधेर यो नदीलाई चाहिँ नि कटान नगरोस्, भित्र दबिएर यहाँको भुछाइ नहोस् र क्षति नहोस् भन्नको लागि यो सरकारी पक्षबाट कुनै टोल सुधार अथवा स्थानीय सरकार अथवा नेपाल सरकारले गरेको पनि हुनसक्छ। अब यो हिँड्नको लागि नबनाइएको पनि हुनसक्छ। त्यसो भएको खण्डमा त ठिकै हो, तर यति बुझौँ तपाईँ हामीले यो क्षेत्रमा ठाउँ ठाउँमा पुल पनि आवश्यक रहेछ भन्ने बुझौँ हामीले, त्यति भन्न चाहेँ। म अहिले यो बागमती नदीमा छु। बागमती अगाडि देख्न सक्नुहुन्छ, यो बागमती खोला वा नदी भनौँ, जे भने पनि हुन्छ, यो सँगै छु म। अब यसरी मैले चाहिँ यो विकासको कामहरू ठाउँ ठाउँमा पुल, कलेसो, अब खानेपानी ढलको कामहरू भइरहेको दृश्यहरू ठाउँ ठाउँमा भइरहेको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। म यसरी अगाडि बढ्दै जान्छु। यो बागमती नदीको किनारै किनार अगाडि बढ्न चाहेँ र अगाडिको दृश्यहरू देखाउँदै जान्छु। अब यसरी तपाईँहरूलाई यो ठाउँको भ्रमण गराउँदै गर्दा तपाईँ हामी सर्वसाधारणलाई पनि जानकारी भयो। यहाँका भद्र भलाद्मी, बुद्धिजीवी, स्थानीय सरकार र नेपाल सरकारलाई पनि जानकारी भयो, ताकि उहाँहरूलाई अनुसन्धान अध्ययन गर्नका लागि पनि बाटो खुलो, कहाँ के कस्तो रहेछ, कुन अवस्थामा रहेछ, कुन ठाउँमा कस्तो विकास गर्नुपर्ने रहेछ, यो भिडियो हेरेर पनि उहाँ सबै तपाईँ हामीलाई जानकारी हुने नै भयो। त्यसैले यो भिडियो लाभदायक हुनेछ भन्ने मलाई लाग्छ। यो रोचक र लाभदायक हुनेछ भनौँ। त्यसैले तपाईँ हामी अन्यथा नलिउँ। यता अगाडि पनि त्यहाँ डोजर चलिरहेको अवस्था के भइरहेछ हेरौँ बुझौँ भन्न चाहन्छु। यसरी आउँदै गर्दा यहाँ एउटा मन्दिर पनि रहेछ, पाटी पौवा पनि रहेछ। यसरी अगाडि म बढ्दै अगाडिको दृश्यहरू देखाउँदै दृश्यावलोकन गर्न आउनु गइरहेको छु यहाँहरूलाई। सम्पूर्ण साथीभाइहरू, मेरा आदरणीय प्यारा दर्शकवृन्द साथीहरू, यहाँको दृश्य यस्तै छ। यहाँको भ्रमण गर्नु र दृश्यावलोकन गर्नु होला भन्न चाहन्छु। ल यहाँ हेर्नुहोस् त, डोजर चलिरहेको अवस्था के भइरहेको रहेछ हेरौँ बुझौँ।
यतिको यता भयो भने धेरै राम्रो।
यसरी यो दायाँ बायाँ यो माटोहरू निकालिएको अवस्था रहेछ। नदीलाई फराकिलो गरिरहेको अवस्था बुझ्न सकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। र यहाँको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। वरिपरिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई वरिपरि घुमाएर देखाउन चाहे। जताततै काम भइरहेको छ, ठाउँ ठाउँमा काम भइरहेछ। नेपाल सरकार, स्थानीय सरकार पनि तदारुकता साथ अगाडि लागेको बुझिन्छ। विकासको काममा चासो राखेको देख्न सकिन्छ। म यसरी अगाडि छु, यो मनोहरा खोलासँगै छु, तपाईँहरूसँगै छु, कतै गएको छुइनँ। तपाईँहरूलाई भरपुर मनोरञ्जन र यहाँको अवलोकन गराउन खोजिरहेको छु। यहाँको भ्रमणको साथसाथै अध्ययन र अनुसन्धानको लागि पनि यहाँलाई फलदायी होस् भन्ने हिसाबले तपाईँहरूलाई मैले यो भिडियो बनाउन खोजिरहेको छु, दृश्य देखाइरहेको छु, विकासको कामहरू भइरहेको दृश्य देखाइरहेको छु। यसरी हेर्नुहोला, ठाउँ ठाउँमा यसरी परिचालन गरिएको छ। नदी नियन्त्रण, नदीको चाहिँ फराकिलो बनाउने, बाटोघाटो बनाउने, पुल पलेसो बनाउने कामहरू भइरहेको छ ठाउँ ठाउँमा। यसरी ब्लकहरू ल्याइएको छ, राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। डोजर स्ट्यान्ड बाई रहेको छ अर्को। यो खोलाको पानी जाने कि यहाँ स्थानीय मान्छेहरूको पानी जाने?
होइन, यो सुन्दर जलबाट।
ए, यो सुन्दरी जलबाट आएको पानी हो?
यो आएको छैन, आउनेवाला।
ए, सुन्दरी जलको खाने पानी।
खाने पानी।
ए हजुर हजुर हजुर, ल सुन्दरी जलको पानी खाने पानीको लागि रहेछ यो पाइप, विशाल पाइप। यो सुन्दरी जलको पानी चाहिँ आइरहेको आउनेवाला छ। यो पाइपबाट आएर यहाँको जनताहरूलाई यो पाइपबाट आएको पानी चाहिँ खुवाइनेछ। अनि यो पारिपट्टि यो चाहिँ डोजरले चाहिँ के काम गरेको?
यो त्यही पानी, त्यही पानी
ए, यही पाइप हालेको।
हाल्दैछ।
यो पाइप हाल्दाखेरि उता माटो थुप्रिएको माटो फेरि लिएको, फेरि सम्हालेको। ए, तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँ खानेपानीको काम भइरहेछ। यो खानेपानीको पाइप बिछाउँदाखेरि उता थुपारिएको माटोलाई चाहिँ फेरि यता बाहिर निकाल्दै यो नदी फराकिलो बनाउँदै नदीलाई असुविधा, नदी बग्नलाई सहजीकरण होस् भन्ने हिसाबले यो माटो चाहिँ यता बाहिर निकालिएको अवस्था रहेछ। यसरी यो मेलम्चीको पाइप जडान गरिरहेको अवस्था खानेपानीको लागि भन्न चाहन्छु। हस् हजुर, धन्यवाद। विकासको कामहरू भइरहेको गतिविधिहरू देखाउँदै म गोविन्द बहादुर राई यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।